शिक्षक लाइसेन्स निम्न माध्यमिक तह र माध्यमिक तह तयारी गर्ने सम्पूर्ण साथीहरूलाई आजको सेसनमा स्वागत गर्न चाहन्छौँ। आज हामीले 100वटा प्रश्न उत्तर गर्नेछौँ। 100वटा परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट 100वटा प्रश्न। कतिवटा प्रश्न भन्दा 100वटा प्रश्नहरू चाहिँ हामीले गर्नेछौँ है। 100वटा क्वेसन, एमसिक्यू क्वेसन तपाईँले गर्नेछौँ। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो हरेक बेलुका सम्झिनुहोस् है, 8 पिएमदेखि 9 पिएम है, पिएमदेखि 9:30 सम्म नै हुन्छौँ हामी प्रायः जसो। 9 तपाईँको 15 सम्म चाहिँ हामी हुन्छौँ। यसमा चाहिँ जोडिनको लागि तपाईँले म्यासेज गर्नुहोला। र आज हामीले चाहिँ शिक्षक लाइसेन्स निमावि र माविको लागि एकदमै इम्पोर्टेन्ट प्रश्न उत्तर लिएर आएका छौँ। तपाईँहरू पनि हाम्रो वाट्सएपमा जोडिन चाहनुहुन्छ भने, जुममा जोडिन चाहनुहुन्छ भने वाट्सएप नम्बर चाहिँ तपाईँलाई 9844700886, यसमा चाहिँ तपाईँले म्यासेज गर्नुहोला। हामी क्लासमा जोइन गर्छौँ, एक दिन न एक दिन जोइन हुनुपर्दछ। आज चाहिँ सबै साथीहरू जुममा केही प्रब्लम भएको कारणले आज सबै साथी हामी यसमा जोडिएका छौँ। सबै साथीले भिडियोलाई लाइक गरिदिनु होला। मैले प्रश्न सुरु गर्छु, एकदमै फास्ट कमेन्ट गर्नुहोस् है त। मैले क्वेसन पढ्दासम्म तपाईँले एन्सर पनि पढेर टक्क सक्नुहोला है त। एन्सर पनि पढेर तपाईँले सक्नुहोला भन्ने कुरा छ। क्वेसन नम्बर 1 यस प्रकारको छ। वर्तमानमा नेपालको विद्यालय शिक्षाको सङ्गठनलाई कति प्रकारमा विभाजन गरिएको छ? 2 प्रकार, आधारभूत र माध्यमिक, 3 प्रकार, 4 प्रकार र 5 प्रकार। ल, यसको एकको सही जवाब तपाईँले कमेन्ट गरिहाल्नु त। ल, यसको सही जवाब भनेको 2 प्रकार, आधारभूत र माध्यमिक। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 को आठौँ संशोधन अनुसार विद्यालय शिक्षाको पहुँच कुन तहसम्म मानिएको छ? विद्यालय शिक्षाको पहुँच 1 देखि 5 सम्म हो कि 1 देखि 8 सम्म हो कि बाल शिक्षादेखि 12 सम्म हो कि 9 देखि 12 सम्म? कमेन्ट गर्नु होला। सबै साथीले कमेन्ट गर्नुहोस् है। 2 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ बाल शिक्षादेखि कक्षा 12 सम्म। र फेरि यसमा चाहिँ तपाईँको ए विद्यालय नभनेर आधारभूत शिक्षाको आप भनेर सिकाएको थिएँ। आप भनौँ भने आधारभूत शिक्षाको पहुँच, यसमा आधारभूत आयो भने आधारभूत भनौँ भने 1-8 हो है। त्यो चाहिँ कसले भन्दा स्थानीय तहले हो, त्यो जान्नु होला। प्रश्न नम्बर 3, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाको अवधि कति वर्षको हुन्छ? माध्यमिक शिक्षाको अवधि 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 2 वर्ष। कमेन्ट गर्नुहोस्। हो, यसको सही जवाब भनेको 4 वर्ष। प्रश्न नम्बर 4, माध्यमिक शिक्षाको प्राविधिक तथा व्यावसायिक तर्फ कति वर्ष थप अध्ययन गराइन्छ? 1 वर्ष, 2 वर्ष, 6 महिना अध्ययन थप गराइँदैन भनेको छ। कमेन्ट गर्नुहोस् 4 को। हो, यसको सही जवाब भनेको 1 वर्ष चाहिँ थप गराइन्छ है। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 5, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 1-3 को उमेर समूह कति मान तोकिएको छ? 1-3 को उमेर कति हो? मैले जहिले पनि तपाईँलाई 4 जोड्ने भनेको थिएँ, यति सजिलो हो, 4 जोड्ने है। यसमा चाहिँ 4 जोड्ने। अब तपाईँको 4मा 1मा 4 जोड्दा कति? 5, ए 5 वर्ष। अनि 3मा 4 जोड्दा कति? 4 3 7, 7 वर्ष। भनेपछि जहिले पनि 4 जोड्ने, उमेर सोध्यो भने 4 जोड्ने। यसको सही जवाब भनेको कति? ख, 5 देखि 7 वर्ष। प्रश्न नम्बर 6, युट्युबका सबै साथीहरूले कमेन्ट गर्नुभएको छ, मिलाउनु भएको छ, धेरै धेरै बधाई छ। जुमका साथीहरूले ल कमेन्ट। शिक्षाको इश्तिहार हो है, यसमा इस्ती हो अथवा इश्तिहार 1996 अनुसार विद्यालय शिक्षाको संरचना कति? मैले एउटा राई भनेर सिकाएको थिएँ तपाईँलाई, कति पढेका जुममा जोडेका साथी सबलाई थाहा छ। राई, रा भनेको चाहिँ राष्ट्रिय पाठ्यक्रम, राष्ट्रिय शिक्षा ऐन, राष्ट्रिय शिक्षा ऐन, यी भनेको इश्तिहार। इश्तिहारले चाहिँ के गर्छ भन्दा 3 4 3 माछा मार्छ। प्रश्न नम्बर 6 को सही जवाब भनेको चाहिँ 7 क है, 3 4 3। प्रश्न नम्बर कतिमा छौँ भन्दा 7मा, नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 अनुसार विद्यालय शिक्षाको संरचना कस्तो थियो भन्ने सोधेको छ। ल भन्नु त।
कति थियो होला? 7 को कमेन्ट गर्नुहोस्। यसको चाहिँ 5 + 5 थियो है, 5 + थियो। 11 भन्दा पहिले भनौँ भने फेरि कस्तो थियो भन्दा 3 + 2 + 3 + 2 थियो। 11 भन्दा पहिले भनेपछि, पहिले भनेपछि त्यस्तो थियो। त्यो मैले पढाएको छु क्लासमा। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को विद्यालय ढाँचा कुन हो भनेको छ। विद्यालय ढाँचा कुन हो भनेको छ। ल कमेन्ट गर्नुहोस्। अब यसको सही जवाब धेरै साथीले मिलाउनु भएको छ, 3 4 3। प्रश्न नम्बर 9, राष्ट्रिय शिक्षा आयोग 2049 ले कति वर्ष विद्यालय शिक्षाको संरचना सिफारिस गरेको थियो भनेको छ। 10 वर्षे, 11 वर्षे, 12 वर्षे, 8 वर्षे भनेको छ। यो भनेको चाहिँ तपाईँको 12 वर्षे। यसलाई कसरी सम्झिने भन्दा हेर्नुहोस् है त, यो 49 आउँदा बित्तिकै तपाईँले चाहिँ यो एक्लै बस्दैन, मैले 2 चाहिँ सँगै ल्याएर बस्छ भनेर सिकाएको थिएँ। कतिलाई याद आयो? याद आयो? कमेन्ट गर्नु त ल। 10, विद्यालय क्षेत्र सुधार योजना 2067 देखि 72 ले तोकेको विद्यालयको संरचना कुन हो भनेको छ। कमेन्ट गर्नुहोस् त ल। विद्यालय क्षेत्र सुधार योजना हो, धेरै साथीले मिलाइसक्नु भएको छ। यसको सही जवाब भनेको चाहिँ 8 + 4 है। युट्युबमा सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला। तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने, तपाईँहरू जुममा जोडिन चाहनुहुन्छ भने जुममा पनि, वाट्सएपमा पनि यो PDF recorded video, online exam सबै हुन्छ। तपाईँ यसमै म्यासेज गर्नुहोला है त, यसमा म्यासेज गर्नुहोला है। ओके, प्रश्न नम्बर 11, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत तह भन्नाले कुन वर्ग अथवा कक्षालाई बुझाउँछ? कक्षा 1 5, कक्षा 1 8, कक्षा बाल शिक्षादेखि 8, 6 देखि 8। कमेन्ट गर्नुहोस्। ल, धेरै साथीले कमेन्ट गरेर मिलाउनु भएको छ कक्षा 1 8। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 यस प्रकारको छ, खुल्ला तथा वैकल्पिक शैक्षिक कार्यक्रम अन्तर्गत माध्यमिक तह 16 वर्ष पुगेकाका लागि दैनिक कति घण्टा अध्ययन हुन्छ? ल कमेन्ट गर्नुहोस् त। 16 वर्ष पुगेकालाई चाहिँ माध्यमिकतर्फ है, माध्यमिक तर्फ चाहिँ दैनिक कति घण्टा पढाउँछ? यो खुल्ला तथा वैकल्पिक भनेको चाहिँ अनलाइन कार्यक्रमहरू हुन्छन् नि, दूर शिक्षा कार्यक्रम हुन्छ नि, हो त्योबाट है त। ल कमेन्ट गर्नुहोस् त। 12 को अलिक इम्पोर्टेन्ट छ। दैनिक 2 घन्टा हुन्छ कि 3 घन्टा हुन्छ कि 5 घन्टा हुन्छ कि 6 घन्टा हुन्छ? ल कमेन्ट गर्नुहोस्। 12 को सबैले 12 को क ख ग घ भनेर लेख्नुहोस् न। 12 को एन्सर मात्रै लेख्ने होइन कि क ख ग कतिको मलाई हेर्न त पऱ्यो नि त। तपाईँहरूले 12 को क अथवा 12 को ख भनेर लेख्नु पऱ्यो हो साथीहरू। सानो सानो आएको छ, ठिक छ। 12 को कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको 5 घन्टा। प्रश्न नम्बर 13, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 9-12 का सक्षमता कति छन् भनेको छ। ल भन्नुहोस्, 9-12 को सक्षमता कति छन्? अब हामीलाई चाहिँ मैले कति सजिलो आइडिया सिकाएको छु सक्षमताहरू पढ्नको लागि, धेरै सजिलो आइडिया सिकाइदिएको थिएँ मैले। 9-12, 9 पछि कति आउँछ? 12 आउँछ है। 9 पछि प्लस 3, यसमा चाहिँ प्लस 3। अब यता पनि 12 पछि प्लस 3 गर्ने भने कति आउँछ? 15 आउँछ। यसको सही जवाब भनेको चाहिँ 15 है। प्रश्न नम्बर 14, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बाल शिक्षाका सक्षमता बा र आमा सिकाएको थिएँ। बा भनेको 6, आमा भनेको 6 दुना 12 भनेर सिकाएको थिएँ। धेरै साथीले मिलाउनु भएको छ। सही जवाब भनेको चाहिँ तपाईँको 6 है। अप्सन आफै पढ्नुहोस् है। अर्को प्रश्न छ, शिक्षा ऐन 2028 को 8औं संशोधन कहिले भयो? ल कमेन्ट गर्नुहोस्। 73 7 3, 75 10 1, 58 10 25, 73 3 5।
आठौँ भन्दा बित्तिकै कसरी सम्झिनु भने दही चिउरा खाने बेलामा आ, दही चिउरा खाने बेलामा आ भनेर सिकाउनु पर्यो है। दही चिउरा खाने बेलामा आ भनेर सम्झिनु पर्यो। तपाईँको यो चाहिँ कहिले हो यो भन्दा चाहिँ यो भनेको सातौँ संशोधन हो, सातौँ। अनि त्यसपछि तपाईँको अन्ठाउन्न 10 महिना 25 गते यो बेलामा के हो? शिक्षक लाइसेन्स अनिवार्य गराएको हो, घुम्ती विद्यालय अनिवार्य गराएको छ, गाउँ नगर योजना, गाउँ शिक्षा योजना बनाएको पनि यति बेला नै हो। प्रश्न नम्बर यहाँ आइसकेछ ल। प्रश्न नम्बर 16, शिक्षा ऐनको सातौँ संशोधनले तलका मध्ये कुन व्यवस्था गरेको थियो भनेको छ। कुन गरेको थियो कमेन्ट गर्नु पर्यो। सोह्रको कमेन्ट गर्नुहोस् फास्ट। ल सबैले कमेन्ट गर्नुहोस् है। सोह्रको क ख ग घ भनेर लेख्नु न। सोह्रको क ख ग घ भनेर लेख्नु हो साथीहरू, सोह्रको क ख ग घ भनेर लेख्नु। ल सोह्रको कमेन्ट गर्नुहोस् फास्ट। यो बनाएको भनेको चाहिँ यो गाउँ शिक्षा समिति र शिक्षक युनियन बनाएको है त। अब यिनीहरू चाहिँ तपाईँको यो नगर शिक्षा समिति पनि आठौँ संशोधनले हो है। कति संशोधनले? आठौँ संशोधनले। ल यसको सातौँ संशोधनले बनाएको यो हो। अनि त्यसपछि यो बनाएको पनि आठौँ संशोधनले हो। राष्ट्रिय परीक्षा बोर्ड बनाएको पनि आठौँ संशोधनले, 9 + 4 गराएको पनि आठौँ संशोधनले हो भनेर तपाईँले जान्नु पर्यो। प्रश्न नम्बर 17 फास्ट गर्नु होला कमेन्ट। 100वटा प्रश्न गर्ने हो हामी आज। 100वटा कति मिलाउनुहुन्छ 100वटामा तपाईँले हेर्नु होला। दृष्टिविहीन, बहिरा, अतिथि आदि समूहलाई छुट्टै स्थानमा राखिदिने शिक्षा कुन हो? कमेन्ट गर्नुहोस्। फास्ट कमेन्ट गर्नुहोस्। यदि यहाँ छुट्टै भन्ने शब्द आयो भने विशेष, विशेष भनेको छुट्टै छ। ट्रिक लगाएको मैले सिकाएको थिएँ। प्रश्न नम्बर 18, सरकारबाट नियमित अनुदान पाउने विद्यालयलाई के भनिन्छ? संस्थागत विद्यालय, धार्मिक विद्यालय, सामुदायिक विद्यालय, गुठी विद्यालय। कमेन्ट गर्नुहोस्। 18 क ख भनेर लेख्नु न हो साथीहरू। यसको सही जवाब भनेको चाहिँ के हो? सामुदायिक विद्यालय। अनुदान नपाउने भन्यो भने यसमा नआयो भने चाहिँ त्यो भनेको संस्थागत है। प्रश्न नम्बर 19, बाल शिक्षा खोल्ने अनुमति स्वीकृति कसले दिन्छ? अनुमति अथवा स्वीकृति कसले दिन्छ? ल कमेन्ट गर्नुहोस्। त्यहाँ अप्सन पढ्ने आफै अनि कमेन्ट गर्नुहोस् है फटाफट। गाउँपालिका, नगरपालिका, शिक्षा विकास समन्वय एकाइ, शिक्षा निर्देशनालय, वडा समिति। कमेन्ट गर्नुहोस्। यो चाहिँ तपाईँको कसले भन्दा गाउँपालिका नगरपालिकाले दिन्छ। प्रश्न नम्बर 20, माध्यमिक तहको विद्यालय खोल्ने अनुमति कसले प्रदान गर्दछ? माध्यमिक तहको विद्यालय खोल्न अनुमति दिने है, अनुमति कसले दिन्छ भन्दा इकाइ प्रमुखले हो कि निर्देशकले हो कि अनि गाउँपालिकाले हो कि मन्त्रालयले? कमेन्ट गर्नुहोस्। अब यसको सही जवाब भनेको चाहिँ शिक्षा निर्देशालय अथवा निर्देशकले दिन्छ है त। हामी हरेक बेलुका हामी कति हरेक बेलुका 8 बजेदेखि हामी 9:15 सम्म चाहिँ रहन्छौँ है। सबै साथीलाई त्यो आइडिया थाहा छैन होला। 9:15 सम्म शिक्षक लाइसेन्स हेर्नुहोस् है, शिक्षक लाइसेन्स चाहिँ तपाईँको निमावि र माविको क्लास हरेक बेलुका कति बजे? 8 बजे है। 8 बजेदेखि
तपाईहरु चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कमेन्ट गर्न पाइँदैन, सब्स्क्राइब गर्नु होला। अनि त्यसपछि त्यहाँ लाइक गरिदिनु, सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला है त। 100वटा प्रश्न गर्छौँ, कतिवटा मिल्छ तपाईँले हेर्नु होला, चेक गर्नु होला है त। अब अर्को प्रश्न आएको छ, हाम्रो कतिमा छौँ भन्दा प्रश्न नम्बर 21। ल 21 पढेर एन्सर भन्नुहोस् त सबैले। स्थानीय सरकार सञ्चालन 2074 अनुसार आधारभूत तह खोल्न सिफारिस, यो सिफारिस रिच गर्ने को छन् भन्दा रिच गर्ने भनेको खोल्न, थप्न र सार्न, रिच गर्ने भनेको को होला भन्नुहोस्? वडा समिति, नगर शिक्षा समिति, इकाइ प्रमुख, विद्यालय व्यवस्थापन समिति। कमेन्ट गर्नुहोस् 21 को। तपाईँले के बुझ्नुहोस् भन्दा यो सिफारिस रिस गर्ने भनेको चाहिँ कसले गर्छ? रिस गर्ने भनेको चाहिँ वडा समितिले, कता चाहिँ नगर शिक्षा समितिले होइन है, वडा समितिले गर्ने हो। प्रश्न नम्बर 22, राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षा कसबाट हुन्छ? राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षा कसबाट हुन्छ भनेको छ। ल कसबाट हुन्छ होला? राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षक कसबाट हुन्छ भनेको छ। कसबाट हुन्छ होला? हो, महालेखा परीक्षकबाट हुन्छ। प्रश्न नम्बर 22 को। प्रश्न नम्बर 23, शिक्षक सेवा आयोग अध्यक्ष बाहेक कतिजना सदस्य हुन्छन्? 2 जना, 3 जना, 4 जना, 5 जना। कमेन्ट गर्नुहोस्। हो, सबैले कमेन्ट गर्नुभएको छ 2 जना। शिक्षक अध्यक्ष बाहेक जम्मै गरेर 3 जना। शिक्षक लाइसेन्स तपाईँको निमावि मावि तयारी गर्दै हुनुहुन्छ भने वाट्सएप नम्बर म्यासेज गर्नु होला है। तपाईँलाई अहिले शिक्षक लाइसेन्सको मात्रै होइन कि तपाईँले के बुझ्नुहोस् भन्दा अहिले पढ्नुभयो भने तपाईँलाई शिक्षक आयोगलाई समेत काम गर्छ 100%। त्यसरी पढ्ने हो, नियमित भइन्छ, अनि तपाईँको पढाइ चाहिँ नियमित हुन्छ है। यस्तो एमसिक्यू मात्रै गराउन हामीले किताबै पढाउँछौँ, सबै सुरुदेखि अन्तिमसम्म पढाइन्छ, त्यही भएर जोडिनु होला है। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नियुक्ति सिफारिस समितिको अध्यक्षता कसले गर्छ? शिक्षा मन्त्री, त्रिभुवन विश्वविद्यालयको उपकुलपति, लोकसेवा आयोगको अध्यक्ष, मुख्य सचिव। कमेन्ट गर्नुहोस् ल। ल यसको सही जवाब भनेको चाहिँ लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष। प्रश्न नम्बर 25, शिक्षक सेवा आयोगका पदाधिकारीहरूको पदावधि कति वर्षको हुन्छ? यो शिक्षक सेवा आयोगको कति वर्षको हुन्छ पदावधि भनेको? ल तपाईँले शिक्षक सेवामा नाम निकाल्ने भनेको के हो? अब लाइसेन्स निकालिसकेपछि 5 वर्षभित्र भनेपछि यसको सही जवाब कति? शिक्षक सेवा आयोगको पदावधि कति वर्ष? 5 वर्ष, त्यसै जान्ने हो। प्रश्न नम्बर 26, शिक्षा नियमावली 2059 को नवौं संशोधन कहिले भएको? शिक्षा नियमावली 2059 को नवौं संशोधन कहिले भएको? ल कमेन्ट गर्नुहोस्। ल कमेन्ट गर्नुहोस्। नवौं संशोधन 71 1 29 हो कि 77 11 3 हो कि तपाईँको 59 2 16 हो कि 68 3 6 हो? कमेन्ट गर्नु त ल। नवौं संशोधन है, शिक्षा नियमावली 2059 को नवौं संशोधन कहिले भयो भनेर सोधेछ क्वेसन। 26 को सही जवाब तपाईँहरूले कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ 77 11 महिना 3 गते। अब अनि त्यसपछि दशौं संशोधन कहिले भयो? दशौं भइसकेछ है, तपाईँ किताबमा झुक्किनु होला, किताबहरूमा छैन यो। शिक्षा नियमावलीको दशौं संशोधन, दशौं संशोधन, दशौं संशोधन भनेको 2083 कति महिना रे? 3 महिना 25 गते, 83। यो चाहिँ जान्नु पर्यो है, टिप्नु होला। प्रश्न नम्बर 27, विद्यालय खोल्ने अनुमतिको लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कति महिना अगाडि निवेदन दिनुपर्दछ? कति महिना अगाडि निवेदन दिने? हामीले चिठी पठाएर पठाउनु पर्यो नि त निवेदन, 1 महिना 2 महिना 3 महिना 6 महिना। कमेन्ट गर्नुहोस् त। ल कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ कति? 27 को कमेन्ट गर्नुहोस् त। हो, 3 महिना अगाडि नै हामीले निवेदन दिनुपर्दछ। प्रश्न नम्बर 28, संस्थागत निम्न माध्यमिक विद्यालय खोल्न, संस्थागत है, संस्थागत भनेको बोर्डिङ हो, बोर्डिङ हो, खोल्न कति रुपियाँ धरौती राख्नुपर्दछ? 5 लाख है। यसमा चाहिँ अहिले नयाँ चेन्ज भएको छ, यो पढ्नुपर्छ तपाईँले। 5 लाख, 5 लाख है। प्रश्न नम्बर 29, संस्थागत माध्यमिक तह खोल्न, माध्यमिक तह है, मावि खोल्नको लागि कति होला? यो चाहिँ छैन है, यसमा एन्सर चाहिँ छैन। पहिला 2 लाख थियो, यसको चाहिँ पहिला चाहिँ 1,50,000 थियो हैन, अहिले चेन्ज भइसकेछ, त्यो तपाईँहरू अपडेट हुनु पर्यो। यसको चाहिँ कति भन्दा 10 लाख, 10 लाख है, त्यसमा चाहिँ छैन। 15देखि 45 वर्षका निरक्षर व्यक्तिलाई दिने शिक्षा कुन प्रकारको शिक्षा हो भनेको छ। साक्षरोत्तर शिक्षा, आधारभूत साक्षरता शिक्षा, निरन्तर शिक्षा, अनौपचारिक शिक्षा। मैले तपाईँलाई कति राम्रो तरिकाले पढाएको थिएँ भन्दा यो चाहिँ अनौपचारिक शिक्षाका प्रकार भनेको चाहिँ आशा बहिनी, आशा बहिनी, आ भनेको आधारभूत प्रौढ साक्षरता शिक्षा, आशा भनेको चाहिँ साक्षरोत्तर शिक्षा, आशा बही भनेको पछि आउँछ, नि आउँछ अगाडि है, निरन्तर शिक्षा अनि बल्ल वैकल्पिक साक्षरोत्तर शिक्षा भन्ने छ। आशा बहिनी पढेका थियौँ होइन। अब त्यसपछि यसको सही जवाब कुन होला ल भन्नुहोस्। सुरुमा आशा आएपछि आशा ख हो, अब यो धेरै साथीले मिलाउनु भएको छ है। यसको सही जवाब के रहेछ भन्दा कमेन्ट गर्नुहोस् 30 को। प्रश्न नम्बर 31, विद्यालयमा अध्ययनरत विद्यार्थी संख्या तराई र उपत्यकामा न्यून विद्यार्थीको संख्या कति हुनुपर्दछ भनेको छ। न्यूनतम विद्यार्थी तराईमा कति, अनि त्यसपछि भित्री मधेसमा कति, पहाडमा कति भन्ने राखेको छ के। ल कमेन्ट गर्नु त। तराई र उपत्यकामा चाहिँ 50 है, हिमालमा 40, पहाडमा 45। प्रश्न नम्बर 32, शिक्षक छनौटमा महिलाका लागि परीक्षणका लागि, महिला परीक्षणका लागि चाहिँ कति अवधि, महिला परीक्षण कति, पुरुष कति, कमेन्ट गर्नुहोस्। यो पुरुष हो, 1 वर्ष भनेको पुरुष हो है, पु लेख्दैछु। अनि त्यसपछि महिला भनेको कति भन्दा 6 महिनाको चाहिँ परीक्षणकाल रहन्छ। नाम निकालेपछि 6 महिनासम्म परीक्षणकालमा हुन्छ। प्रश्न नम्बर 33, पुरुष शिक्षकको हकमा परीक्षणकाल कति, यहाँ लेखिदिइसकेको छु मैले, सबले मिलाउनुहुन्छ। यो भनेको चाहिँ कति रे भन्दा 1 वर्ष है। पुरुषको हकमा चाहिँ 1 वर्ष हो, त्यति जान्नुपर्छ। प्रश्न नम्बर हामी कतिमा छौँ? 34मा छौँ। 100वटा प्रश्न गर्छौँ है, सबैले भिडियोलाई लाइक गर्नु। ल लाइक गर्नु भएकै छैन त हेर नि, सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् त, मजासँग लाइक गर्नुहोस्, सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् है। नयाँ सरुवा भई आएका शिक्षकलाई प्रधानाध्यापकले कति दिनभित्र रमना दिनुपर्दछ? कति दिनभित्र रमना दिनु? ल कमेन्ट गर्नु। 7 दिन हो कि 15 दिन हो कि हैन, त्यसपछि तपाईँको यो 21 दिन हो कि 30 दिन? ल भन्नुहोस् रमना दिने। 34 को फास्ट कमेन्ट गर्नुहोस्। हो, 21 दिनभित्र चाहिँ रमना दिनुपर्छ। रमना 21, रमना कहाँ खाइस् भनेर सम्झिनुहोस्। कहाँ खाइस् भनेको चाहिँ 21 सम्झिने आइडिया पर्खिनु है। 34 को ल कमेन्ट गर्नु त। ल 34 को चाहिँ क, के अरे ग, यसरी सम्झिनु होला है। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 35मा। स्थायी शिक्षकको मासिक तलबबाट सञ्चय कोष बापत कति प्रतिशत रकम कट्टा गरिन्छ? सञ्चय कोषबाट कति? 5%, 15%, घ 12%, ख चाहिँ 10%। हो, धेरै साथीले मिलाउनु भएको छ, कतिले बिगार्नु भएको छ। 10% चाहिँ सञ्चय कोषबाट। ल, शिक्षकलाई नसिहत दिने सजाय प्रको हकमा कसले गर्दछ? ल भन्नुहोस्, शिक्षकलाई नसिहत दिने सजाय, शिक्षकलाई नसिहत दिने सजाय प्रको हकमा कसले गर्दछ भनेको छ। ल भन्नुहोस्, 36 को कमेन्ट गर्नुहोस्। यो भनेको चाहिँ शिक्षकलाई परले दिन्छ भने परलाई कसले दिन्छ नसिहत भनेको चाहिँ हो। धेरै साथीले मिलाउनु भयो, धेरै साथीले बिगार्नुहुन्छ। यो शिक्षा विकास तथा समन्वय एकाइको प्रमुखले चाहिँ दिन्छ भनेर तपाईँले जान्नु पर्यो है। शिक्षा विकास तथा समन्वय एकाइको प्रमुखले चाहिँ यो दिन्छ भनेर तपाईँले जान्नु पर्यो। त्यसपछि अर्को छ प्रश्न नम्बर 37, 100वटा प्रश्न गर्ने हो है, त्यही भएर छिटो गर्नु होला। शिक्षकको निलम्बन अधिकतम कति अवधि भन्दा बढी गर्न पाइने छैन? निलम्बन 1 महिना, 3 महिना, 6 महिना, 1 वर्ष। कमेन्ट गर्नु त 37 को। हो, धेरै साथीले बिगार्नु भएको छ। 3 महिना भन्दा बढी चाहिँ शिक्षकलाई निलम्बन। निलम्बन भनेको के हो भन्दा तपाईँको चाहिँ जागिरबाट केही समयको लागि चाहिँ हटाउने, त्यसलाई निलम्बन भनिन्छ है त। प्रश्न नम्बर 38, निलम्बन भएको अवधिमा शिक्षकले कति तलब पाउँछन्? पुरा तलब, आधा तलब, 25% तलब, तलब पाइँदैन। कमेन्ट गर्नुहोस्। निलम्बन भएमा चाहिँ आधा तलब पाउँछ है। निलम्बन भएको अवधिमा शिक्षकले कति तलब पाउँछ भन्दा आधा तलब पाउँछ। प्रश्न नम्बर 39, शिक्षकले न्यूनतम कति वर्ष स्थायी सेवा गरेपछि उपदान पाउँछ? उपदान भनेको चाहिँ पेन्सन, निमित्तीभरण भनेको पेन्सन, उपदान भनेको चाहिँ अनुदानमा आधारित पैसा हो है। कति वर्ष? 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष। यसको सही जवाब 5 वर्ष। 5 वर्षपछि चाहिँ तिनीहरूले उपदान पाउँछ। प्रश्न नम्बर 40, विद्यालयमा एक शैक्षिक सत्रमा कम्तीमा कति दिन अध्ययन, अध्यापन अथवा काम गर्नुपर्दछ भनेको छ। 180 दिन, 200 दिन, 220 दिन, 240 दिन। ल कमेन्ट गर्नु त। हो, धेरै दिन चाहिँ 220 दिन है यो अनुसार। प्रश्न नम्बर 41, सुत्केरी स्याहार बिदा शिक्षा नियमावलीको कुन संशोधनले व्यवस्था गरेको हो? ल भन्नुहोस्। पाँचौं संशोधनले, छैटौं, सातौं र आठौं। कमेन्ट गर्नुहोस् त 41 को। सुत्केरी स्याहार बिदा, सुत्केरी बिहार सिधा 6, सुत्केरी स्याहार बिदा 6 भन्न सम्झिने। सुत्केरी स्याहार बिदा चाहिँ 6। सुत्केरी स्याहार बिदा कति दिन हो? 15 दिन हो है। अब चाहिँ तपाईँको यसलाई चाहिँ 45 दिन बनाउनु लागेको छ। 45 दिन हो सुत्केरी बिदा। सुत्केरी स्याहार बिदा चाहिँ 15 दिन बनाउन लागेको, के अरे 45 दिन बनाउन लागेको छ, प्रस्तावित छ है। फेरि अहिले आयो भने त 15 हो। अनि सुत्केरी स्याहार भन्नु भने चाहिँ तपाईँको कति, ए सुत्केरी भन्नु भने चाहिँ तपाईँको 6 महिना, अहिले 3 महिना छ, 98 दिन छ होइन, 98 दिन। अब चाहिँ तपाईँलाई 6 महिना गराउन लागेको छ यसका बाजेले। ल ठिक छ। प्रश्न नम्बर 42, नियुक्ति पाएको शिक्षकले कति दिनभित्र विद्यालयमा हाजिर गर्नुपर्छ? 7 दिन, 10 दिन, 15 दिन र तपाईँको कति छ भन्दा 30 दिन। कमेन्ट गर्नु त ल। नियुक्ति पाएको शिक्षकले कति दिनभित्र हाजिरी गर्नुपर्दछ भनेर 42 मा क्वेसन छ। नियुक्ति पाएको शिक्षकले ती 15 दिनभित्र चाहिँ हाजिरी गर्नुपर्दछ। नियुक्ति पाएको शिक्षकले 15 दिनभित्र हाजिरी गर्नुपर्दछ। प्रश्न नम्बर 43, शिक्षकको सञ्चित बिदा कुन बिदा अन्तर्गत पर्दछ? बिरामी बिदा, भइपरी बिदा, प्रसुति व्यवहार, अनि त्यसपछि सञ्चित बिदा भनेको जोगाएर राख्ने भनेको सबैलाई थाहा छ। बिरामी बिदा चाहिँ सञ्चित गरेर राख्न सकिन्छ। तपाईँलाई केही पनि आउन, शिक्षक लाइसेन्समा अलिकति जिरो लेभल हुनुहुन्छ, भर्खर 12 पास गर्नुभएको छ, केही छ भने 98 447 98 447 00886 मा चाहिँ जोडिनु होला है। जिरो लेभलको साथीहरूले चाहिँ 100% जोडिनुहोस्, काम छ वाट्सएपमा।
जोडेपछि तपाईलाई पास गराउने जिम्मा मेरो भयो है त। यो चाहिँ वाट्सएप नम्बर है। र हामी हरेक बेलुका 8 बजीदेखि 9 बजीसम्म लाइभ आउँछौँ, तपाईँ लाइभमा जोडिनु होला। ओके, प्रश्न नम्बर कतिमा छ भन्दा 44। कुन विधामा बस्दा शिक्षकले तलब पाउँदैन भनेको छ? अध्ययन विधा, अध्ययन विधामा पाउँछ, विराम विधामा पनि पाउँछ, प्रस्तुति सेवा पनि पाउँछ, नपाउने भनेको असाधारण विधामा पाउँदैन। प्रश्न नम्बर 45, शिक्षकलाई तालिमका लागि सिफारिस कसले गर्छ? छनौट भनौँ भने है, यो चाहिँ धेरै झुकिनुहुन्छ, म लेखिदिन्छु। शिक्षकलाई तालिममा छनौट, शिक्षकलाई तालिममा सिफारिस, यो भनेको चाहिँ दिने विद्यालय निरीक्षक भनेको यो चाहिँ विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति है, यो चाहिँ जान्नु पर्यो। अनि तर हाल चाहिँ तपाईँको कसले छ भन्दा हेर्नुहोस् है, हालको यो कुरा नै आउन सक्छ। शिक्षक पेसा, यो किताबमा छैन यो कुरा, धेरै कुरा सम्झिनु होला। पेसागत, शिक्षक पेसागत प्रारूप 2080 छ कि कति छ, यो अनुसार चाहिँ गाउँपालिका गापा वा नपाले है, गाउँपालिका नपाले हो, गाउँपालिका नगरपालिकाले शिक्षक पेसागत प्रारूप 2000 अनुसार शिक्षकलाई तालिममा छनौट गर्ने, शिक्षकलाई तालिममा सिफारिस गर्ने, छनौट गर्ने पनि त्यही हो है, सिफारिस गर्ने दुइटै हो है। यो झुक्किनुहुन्छ भनेर लेखिदिएको। प्रश्न नम्बर 46, विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति कसले दिन्छ? गाउँपालिका, नगरपालिका, जिल्ला शिक्षा समिति, इकाइ प्रमुख, शिक्षा निर्देशनालय। कमेन्ट गर्नुहोस्। विद्यालय बन्द गर्ने सम्बन्धमा ल यो चाहिँ जिल्ला शिक्षा समितिले स्वीकृति दिने भनेको चाहिँ जिल्ला शिक्षा समिति। विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृत कसले दिन्छ भन्दा जिल्ला शिक्षा समितिले दिन्छ। विद्यालय बन्द गर्ने बेलामा स्वीकृति कसले दिन्छ भन्दा जिल्ला शिक्षा समितिले दिन्छ। प्रश्न नम्बर 47, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को रहने व्यवस्था छ? शिक्षा सचिव हो कि शिक्षा तपाईँको शिक्षा मन्त्री, राज्य मन्त्री? यदि परीक्षामा यो परिषद आयो भने हेर्नुहोस् है नयाँ आइडिया, यदि परीक्षामा चाहिँ तपाईँको यो परिषद भन्ने आयो भने, हेर्नुहोस् है, परिषद भन्ने आयो भने जहिले पनि शिक्षा मन्त्री वा राज्य मन्त्री भनेर तपाईँले निर्धक्क तरिकाले लगाइदिनु होला। प्रश्न नम्बर 48, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा जम्मा कतिजना सदस्य हुन्छन्? राष्ट्रिय पाठ्यक्रम रापाबिमुमा चाहिँ कतिजना सदस्य हुन्छन् भनेर सोध्यो भने 11 जना हो कि 15 जना हो कि 17 जना हो कि 21 जना हो? कमेन्ट गर्नुहोस् न ल। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य रहन्छन् भनेको छ। 48 को कमेन्ट गर्नुहोस्। कमेन्ट गर्नुहोस् 48 को। 17 जना है। यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा 17 जना हुन्छन्, खतरा हुन्छन् 17 जना। शिक्षा ऐन 2028 कहिले लालमोहर भयो भनेर सोधेको छ। 28/5/24, 28 6 15, 28 1 1, 29 1 1। कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ 28 5 24। तपाईँहरू शिक्षक लाइसेन्स निमावि मावि दिँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, केही जान्नु भएको छैन, सुरुबाट हाम्रो क्लास सुरु हुँदैछ, सुरुबाट है, सुरुबाट नयाँ साथीहरू सबै साथीहरू जोडिनु होला। यो वाट्सएप नम्बरमा मेसेज गर्नु होला। सुरुबाट हुँदैछ है, सुरुको च्याप्टरदेखि अन्तिम च्याप्टरसम्म आइक्यू साइक्यू सबै हुन्छ, अनलाइन इक्जाम पनि हुन्छ, मजासँग जोडिनु होला। प्रश्न नम्बर 50, शिक्षा नियमावली 2059 कसले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको थियो? शिक्षा नियमावली 2059 धेरैचोटि सोधेको छ। कसले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको भनेको छ? संविधानले हो कि शिक्षा ऐन 2028 को दफा 19 ले हो कि शिक्षक सेवा आयोग नियमावलीले हो कि सर्वोच्च अदालत आयोगले हो? ल कमेन्ट गर्नुहोस्। शिक्षा ऐन 2028 को दफा 19। प्रश्न नम्बर 51, शिक्षक सेवा आयोग नियमावली 2057 नेपाल राजपत्रमा कहिले प्रकाशित भयो भनेको छ? 57 7 24, त्यसपछि 58 1 1, 59 2 13, तपाईँको 57 1 1। कमेन्ट गर्नुहोस् त। ल 51 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोस् है। हो, यसको सही जवाब भनेको चाहिँ 57 7 महिना 24 गते। प्रश्न नम्बर 52, शिक्षक सेवा आयोग नियमावली 2057 को 11औं संशोधन कहिले भएको छ भनेको छ? 76 6 13, 78 9 19, 71 10 26, 70 3 3। कमेन्ट गर्नुहोस् त। शिक्षक सेवा आयोग नियमावली 2057 को 11औं संशोधन 52 को कमेन्ट गर्नुहोस्। यो चाहिँ तपाईँको 2078 9 महिना 19 गते। सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस्। खै लाइकै गर्नु भएको छैन। हामीले 50वटा क्वेसन गरिसकेका छौँ है। 50वटा क्वेसन, वाउ कति धेरै हेर्नु, 100वटा क्वेसन गर्ने हो। घाँटी सुक्छ, तपाईँको पिडिएफ बनाउनु पर्यो, टाइपिङ गर्नु पर्यो, यति दुःख छ नि त। तपाईँले गर्नुहोस्, मस्तसँग लाइक गरिदिनुहोस् ल, तपाईँलाई पनि फाइदा मलाई पनि फाइदा। ल प्रश्न नम्बर 53, शिक्षक सेवा आयोग नियमावली अनुसार आयोगको बैठकको गणपूरक कति सङ्ख्या मानिन्छ भनेको चाहिँ 33, 50% भन्दा बढी, 2/3, 100%। गणपूरक भनेको चाहिँ जहिले पनि 50 भन्दा बढी भयो भने गणपूरक हुन्छ। प्रश्न नम्बर 54, शिक्षक सेवा आयोगको बैठकमा मत बराबर भएमा निर्णायक मत कसले दिन्छ? ज्येष्ठ सदस्यले, सदस्य सचिव, बैठकको अध्यक्षता गर्ने व्यक्ति, निर्णय रोकिन्छ। कमेन्ट गर्नुहोस्। त्यस्तो दामी क्वेसन आएपछि तपाईँहरूले मस्त हो। यसको चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। भिडियोलाई लाइक गरिदिनु हो साथीहरू। 54 को क ख ग घ भनेर लेख्नुहोस्, 54 लाई लेख्नुहोस्, क ख ग घ भनेर लेख्नुहोस् है। यसको सही जवाब भनेको बैठकको अध्यक्षता गर्ने व्यक्ति। प्रश्न नम्बर कतिमा छौँ भन्दा हामी 55मा छौँ। उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको कति समयपछि परीक्षा सम्बन्धी कागज धुल्याइन्छ भनेको छ। ल कति समयपछि कागज धुल्याउने कमेन्ट गर्नुहोस्। 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष। कमेन्ट गर्नुहोस्। हो, कागज धुल्याउने भनेपछि 1 वर्ष है। प्रश्न नम्बर 56, अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क कति तोकिएको छ? त्यो सबैलाई थाहा छ। यो भनेको चाहिँ पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50। सजिलो क्वेसन। प्रश्न नम्बर कतिमा आएका छौँ भन्दा 57मा आएका छौँ। अध्यापन अनुमति पत्रको लागि उम्मेदवार हुन न्यूनतम कति उमेर भएको हुनुपर्दछ? 16 वर्ष हो कि 18 वर्ष हो कि 21 वर्ष हो कि 25 वर्ष? कमेन्ट गर्नुहोस्। हो, 18 वर्ष भएको हुनुपर्दछ है। प्रश्न नम्बर 58, माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि कुन अवस्थामा तालिम नलिए पनि उम्मेदवार हुन पाइन्छ भनेको छ? मानविकी स्नातक 3 वर्ष अध्यापन अनुमति भएको सम्बन्धित विषयमा स्नातकोत्तर। ल भन्नुहोस् त, यसको सही जवाब भनेको चाहिँ सम्बन्धित विषयमा चाहिँ स्नातकोत्तर भएपछि त्यो पाउँछ भनेर तपाईँले जान्नु पर्यो। प्रश्न नम्बर 59, माथिल्लो तहको अध्यापन अनुमति पत्र लिएको व्यक्तिले तल्लो तहको अध्यापन पत्रमा अथवा अध्यापन अनुमति शिक्षक पदमा उम्मेदवार हुन पाउने व्यवस्था व्यवस्था कुन नियममा छ? हुनै पर्दैन के। जस्तै माविको लाइसेन्स छ भने निमाविको लाइसेन्स निकाल्न पर्दैन भनेको है। माविको लाइसेन्स छ भने निमाविको लाइसेन्स निकाल्न पर्दैन भनेको छ। 59 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोस्। हो, नियम 6 ङमा है, नियम 6 को ङमा छ। दुर्गम क्षेत्रमा विद्यालयमा गणित, विज्ञान र अङ्ग्रेजी विषयमा अस्थायी अध्यापन अनुमति पत्र दिन सकिने व्यवस्था कसले गर्दछ? इकाइ प्रमुखले गर्छ कि आयोगले गर्दछ कि गाउँपालिकाले गर्दछ कि प्रधानाध्यापकले गर्दछ? ल भन्नुहोस्। 60 को कमेन्ट गर्नुहोस्, 60 सम्म कमेन्ट गर्नुहोस्। हो, यसको सही जवाब भनेको आयोगले गर्छ, अन्तर्वार्ता मात्रै लिन्छ, परीक्षा लिनु पर्दैन है। अन्तर्वार्ता। प्राथमिक, निम्न माध्यमिक र माध्यमिक विद्यालयको तृतीय श्रेणीको पद कुन माध्यमबाट पदपूर्ति गरिन्छ भनेको छ। ल कमेन्ट गर्नुहोस्। कार्यक्षमता, आन्तरिक प्रतियोगिता, खुल्ला प्रतियोगितात्मक परीक्षा, ज्येष्ठता। ल कमेन्ट गर्नुहोस्। स्थानीय तहले रिक्त शिक्षक दरबन्दीको विवरण प्रत्येक वर्ष कुन मसान्तसम्म इकाइमा पठाउनु पर्दछ भनेको छ। हो, ज्येष्ठ मसान्तभित्र चाहिँ पठाइसक्नुपर्छ। 63। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक पदपूर्तिको लागि असोज मसान्तभित्र कसलाई लेखी पठाउँछ? फेरि मानव स्रोत विकासले कसलाई पठाउँछ भन्नुहोस्? मन्त्रालयलाई हो कि शिक्षक सेवालाई हो कि लोकसेवा आयोगलाई हो कि प्रदेश सरकारलाई हो? कमेन्ट गर्नुहोस् त। यसको सही जवाब भनेको के हो? शिक्षक सेवा आयोगलाई पठाउँछ। प्रश्न नम्बर 64, प्राथमिक तहको शिक्षक पदमा उम्मेदवार हुन कति महिनाको तालिम अनिवार्य मानिन्छ? 5, 10, 1 तालिम आवश्यक छैन, चाहिँ 10 महिने तालिम। प्रश्न नम्बर 65, शिक्षक पदमा खुल्ला प्रतियोगिताका लागि उम्मेदवार हुन अधिकतम उमेर कतिको हो छ? अधिकतम जस्तै शिक्षक सेवामा चाहिँ कति वर्षमा दिन पाइन्छ भनेको छ। ल भन्नु त, 35 वर्ष हो? होइन, 40 वर्ष पुरा नभएकोले पाउँछ है, 40 वर्ष पुरा नभएकोले पाउँछ, केटाकेटी सबैले पाउँछ है यो कुरा। प्रश्न नम्बर 66, एकपटक नाम निकाल्यो भने त झन् जिन्दगीभर दिन पाइन्छ, मोर्दासम्म। शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको सामान्य परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क कति हो? सामान्य परीक्षा भनेको चाहिँ अब्जेक्टिभ क्वेसन, यसको सही जवाब भनेको चाहिँ पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50, बी is correct answer. प्रश्न नम्बर 67, खुल्ला प्रतियोगितामा शिक्षक पदको विज्ञापन परीक्षाको सब्जेक्टिभ विषयगत भनेको है, विषयगत भनेको लेख्नीमा उत्तीर्ण, लेख्नीमा कति पाए पास भइन्छ भनेको 40 अङ्क आए पास भइन्छ। प्रश्न नम्बर 68, शिक्षक सेवालाई समावेशी बनाउन खुल्लातर्फ को कति प्रतिशत पद छुट्यायो? खुल्ला भनेको चाहिँ 55% खुल्ला हुन्छ। आन्तरिक भनेको चाहिँ तपाईँको आन्तरिक अथवा समावेशी भन्यो भने तपाईँको समावेशीमा कति भन्दा तपाईँको 45 है। महिला कति प्रतिशत? महिला कति हो? 33। अनि त्यसपछि दलित महिला 3। आदिवासी रोटी कति प्रतिशत? सत्ताको सदाइ गर्छ, आदिवासी रोटीले चाहिँ सत्ताको सदाइ गर्छ। पिछडिको क्षेत्रमा चाहिँ कतिवटा जिल्ला? 9वटा जिल्ला। अका बा जाडो हुँदै मुजुरा बजाम भन्ने सूत्र हो है, अका बा जाडो हुँदै मुजुरा बजाम भन्ने सूत्र, सूत्र पनि तपाईँले जान्नु होला। अका बा जाडो हुँदै मुजुरा बजाम भन्ने सूत्र हो। प्रश्न नम्बर 73, विज्ञापन गर्दा प्राथमिक तहको हकमा कुन स्तरमा विज्ञापन गरिन्छ? प्राथमिक तहको भनेको चाहिँ जिल्ला स्तरको तह जिल्ला स्तर, निमावि र माविको चाहिँ प्रदेश स्तर, निमावि र माविको चाहिँ के भन्दा प्रदेश स्तरमा चाहिँ विज्ञापन गरिन्छ। सबै साथीले सही जवाब दिनुभएको छ है त। प्रश्न नम्बर 75, शिक्षक पदको खुल्ला विज्ञापनमा दरखास्त दिने म्याद सामान्यतया कति दिनको हुन्छ? कति दिनसम्म राख्ने विज्ञापन? ल फर्म भर्ने टाइम हुन्छ नि, त्यो कति दिनको भनेको छ। ल 15 दिन, 21 दिन, 30 दिन, 45 दिन, यसको सबैलाई थाहा छ 30 दिन।
1 महिना चाहिँ राख्नु पर्यो भनेको छ है। तपाईँहरू शिक्षक लाइसेन्स दिँदै हुनुहुन्छ हैन, तयारी गर्दै हुनुहुन्छ भने सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु भएकै छैन। ल कति धेरै नयाँ साथी आउनु भएको छ, लाइक गरिदिनु हो साथीहरू, लाइक गरिदिनुहोस् मजासँग। यति धेरै दुःख गरेका छौँ, मेहनत गरेका छौँ, पिडिएफ बनाएका छौँ, तपाईँको सानो लाइक त अरू के, मैले सेयर गर्नु पनि भन्दैन, त्यति ज्ञानी छु म। अनि त्यसपछि हामी कति बजे, 8 बजेदेखि 9:15 सम्म जोडिन्छौँ है। 9:15 सम्म क्लास हुन्छ हरेक बेलुका, फेरि हरेक बेलुका 8 बजेदेखि 9:15 सम्म जोडिन्छौँ। तपाईँहरू शिक्षक लाइसेन्स दिन तयारी हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भने यो वाट्सएपमा मेसेज गर्नुहोला। तपाईँले अहिले शिक्षक लाइसेन्स बुक किन्न भन्दा एकदम ध्यान दिनुहोस्, किताब किन्न भन्दा चाहिँ मसँग जोडिनुहोस्। तपाईँलाई किताब पनि यहीँ मिल्छ है, पिडिएफ नोट मिलेपछि किताब आफै कपीमा बनाउनु, अनि नोट पनि मिल्छ, किताब पनि मिल्छ, अनलाइन इक्जाम पनि हुन्छ, रेकर्डेड भिडियो पनि हुन्छ, पिडिएफ पनि हुन्छ। त्यही भएर तपाईँले किताब किन्न भन्दा यसरी मजासँग जोडिनु होला। प्रश्न नम्बर 76, शिक्षक पदको अन्तर्वार्ता बापत कति नम्बर छुट्याएको छ? अन्तर्वार्ताको लागि कति नम्बर छुट्याएको छ कमेन्ट गर्नुहोस्। अन्तर्वार्ताको लागि चाहिँ तपाईँको हो 25 अङ्क, 76 को कमेन्ट गर्नु होला। 25 अङ्क छुट्याइएको छ। अर्को प्रश्न छ 77, अन्तर्वार्तामा स्थायी वा राहत शिक्षकको अनुभव मार्फत प्रति वर्ष कति अङ्क ले अधिकतम 5 अङ्क दिन्छ? यसमा के हुन्छ भन्दा सुन्नुहोस् है, यसमा के हुन्छ भन्दा यो राहत र स्थायी करार भन्नुहुन्छ नि, अस्थायी करार है, यसमा बसेका मान्छेहरूलाई प्रत्येक वर्ष 0.5 नम्बर दिइन्छ। प्रश्न नम्बर 78, अन्तर्वार्ता बोर्डले उम्मेदवारलाई कति प्रतिशत भन्दा बढी कम वा कम अङ्क दिँदा कारणसहित खुलाउनु पर्दछ भनेको छ। यो धेरैलाई थाहा भएको कुरा हो। 70 भन्दा दिन भएन, 35 भन्दा तल दिन भएन भन्ने कुरा छ। यसको सही जवाब भनेको चाहिँ बी। अन्तर्वार्ता छुट भएका उम्मेदवारले कति दिनभित्र निवेदन दिएमा पुनः अन्तर्वार्ता लिन सकिन्छ? यो 10 दिनभित्र चाहिँ निवेदन दिएमा चाहिँ तपाईँको फेरि अन्तर्वार्ता दिन पाउँछन् है त। ल ठिक छ, अब हामीले चाहिँ 80वटा प्रश्न गरिसकेका छौँ। सबै साथीले भिडियोलाई लाइकै गर्नु भएको छैन, लाइक गर्नु होला मजासँग। अनि त्यसपछि तपाईँको कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। हामी 100वटा प्रश्न गर्दैछौँ है, थाकै लागिसक्यो होला भन्नु त। 100वटा प्रश्न कतिवटा मिलाउँछ हेरौँला है। मुख्य सिफारिस सूची बाहेक कति प्रतिशत उम्मेदवारलाई वैकल्पिक सूचीमा राखिन्छ? मुख्य सिफारिस बाहेक कति प्रतिशत बढी वैकल्पिकमा राखिन्छ? कमेन्ट गर्नुहोस्। ओसीको कमेन्ट गर्नु ल। वैकल्पिक सूचीमा चाहिँ तपाईँको 10%लाई वैकल्पिक सूचीमा है त। प्रश्न नम्बर 81, वैकल्पिक सूचीमा रहेको उम्मेदवारको योग्यता क्रम कति समयसम्म रहन्छ भनेको चाहिँ 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 महिना। ल कमेन्ट गर्नु त, 3 वर्ष कमेन्ट गर्नुहोस्। हो, 1 वर्षसम्म मात्रै रहन्छ है, त्यसपछि रहनु। प्रश्न नम्बर 82, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको आधारमा हुने बढुवाका लागि कुल कति अङ्क तोकिएको छ भनेको छ। 50 अङ्क, 75 अङ्क, 100 अङ्क, 125 अङ्क। ल भन्नु त। 82 को कमेन्ट गर्नुहोस्। 100 अङ्क, 100 अङ्क चाहिँ तोकिएको छ है, 100 अङ्क चाहिँ तोकिएको छ। बढुवाको लागि चाहिँ 100 अङ्क तोकिएको छ भनेर तपाईँले जान्नु पर्यो। प्रश्न नम्बर 83, बढुवाको लागि नोकरीको ज्येष्ठता बापत अधिकतम कति अङ्क प्रदान गरिन्छ? बढुवाको लागि नोकरीको ज्येष्ठताबाट ल कमेन्ट गर्नु। यही क्वेसन आएको थियो अस्ति भर्खर इक्जाममा, यही क्वेसन आएको थियो। यति धेरै इम्पोर्टेन्ट क्वेसन हो। ल हेर्नुहोस्, बढुवाको लागि नोकरीको ज्येष्ठताबाट कति अङ्क अधिकतम अङ्क प्रदान गरिन्छ भनेको छ। 25 अङ्क हो कि 30 अङ्क हो कि 35 अङ्क? यही क्वेसन थियो, अप्सन पनि यही थियो। ल गर्नुहोस्, कमेन्ट गर्नुहोस्। 83 को कमेन्ट गर्नु त ल। हो 35 अङ्क। ए बढुवाको लागि नोकरीको ज्येष्ठता बापत कति अङ्क प्रदान गरिन्छ भन्दा 35 अङ्क चाहिँ तपाईँको प्रदान गरिन्छ। प्रश्न नम्बर कतिमा छौँ भन्दा हामी 84मा। कार्य सम्पादन मूल्याङ्कन बढुवाका लागि सम्बन्धित तहमा स्थायी नोकरी गरे बापत प्रति वर्ष कति अङ्क प्रदान गरिन्छ? जस्तै जो थाहै छ नि त्यसले चाहिँ कति अङ्क प्राप्त गर्दछ भनेको छ बढुवाको लागि। कार्य सम्पादन मूल्याङ्कनमा बढुवाको लागि सम्बन्धित तहमा स्थायी नोकरी गरे बापत कति वर्षमा कति अङ्क पाउँछ त्यसले? ल भन्नु त। 84 को कमेन्ट गर्नुहोस्। 2.5 चाहिँ प्राप्त गर्छ है त्यसले, यदि स्थायी छ भने, स्थायी भनेको थाहै भएको छ भने त्यसले बढुवाको लागि प्रत्येक वर्ष 2.5 अङ्क प्राप्त गर्दछ। कार्य सम्पादनमा बढुवाको लागि सम्बन्धित तहमा स्थायी सेवा गरेको चाहिँ 2.5। यसमा चाहिँ ज्येष्ठताबाट कति अङ्क भन्दा 35 अङ्क। प्रश्न नम्बर 85, नोकरीको ज्येष्ठता अङ्क गणना गर्दा महिला, दलित र अपाङ्गता भएका शिक्षकलाई कति अनुभव थप गरिन्छ? कति अनुभव थप गरिन्छ? 6 महिना, 1 वर्ष, 2 वर्ष थप गरिँदैन भनेको छ। ल 85 को कमेन्ट गर्नु त। 1 वर्ष चाहिँ थप गरिन्छ। प्रश्न नम्बर कति छ भन्दा 86, बढुवा प्रयोजनको लागि शैक्षिक योग्यता बापत कति अङ्क, अधिकतम कति अङ्क तोकिएको छ? ल भन्नुहोस्। 86 को कमेन्ट गर्नुहोस् है, थोरै छन् क्वेसनहरू। अब 10 अङ्क, 15 अङ्क, 20 अङ्क र 25 अङ्क। 20 अङ्क अधिकतम चाहिँ तपाईँको 20 अङ्क चाहिँ दिन मिल्छ भनेर तपाईँले जान्नु पर्यो। प्रश्न नम्बर 87, शैक्षिक योग्यता बापत न्यूनतम योग्यताको प्रथम श्रेणी भए कति अङ्क पाइन्छ? प्रथम श्रेणी भएपछि 11 अङ्क, 13 अङ्क, 15 अङ्क र 20 अङ्क छ। 87 को कमेन्ट गर्नुहोस् त ल। हो, धेरै साथीहरूले मिलाउनु भएको छ, 15 अङ्क प्राप्त गर्दछ। प्रश्न नम्बर 88, कार्य सम्पादन मूल्याङ्कनमा तालिम बापत अधिकतम कति अङ्क छुट्याएको छ? तालिम बापत 5 अङ्क, 10 अङ्क, 15 अङ्क र 20 अङ्क। कमेन्ट गर्नुहोस् 87 को। हो, तपाईँको चाहिँ तालिमबाट चाहिँ 10 अङ्क छुट्याएको छ। तपाईँहरू शिक्षक लाइसेन्स दिँदै हुनुहुन्छ भने कृपया यो भिडियोलाई लाइक गरिदिनु होला, यो वाट्सएपमा मेसेज गर्नु होला, हामी क्लासमा जोड्छौँ है, थोरै शुल्क ल्याएर। ओके, प्रश्न नम्बर 90, कार्य सम्पादन मूल्याङ्कन फारममा पुनरावलोकन समितिको कतिजना सदस्य रहन्छन्? ल भन्नुहोस् है। यो 89, 90 र 91 को फास्ट कमेन्ट गर्नुहोस् ल, तिनटैको कमेन्ट गर्नुहोस् है। तिनटैको कमेन्ट गर्नुहोस् फास्ट।
पुनरावलोकन समितिमा कतिजना हुन्छन् ल कमेन्ट गर्नु त। मिलाउनु भयो? ल सबैले कमेन्ट गर्नुहोस् त। 89 को 3 जना हुन्छन् हैन? हो, 3 जना। अनि त्यसपछि तपाईको इकाइ प्रमुख, स्थानीय तह, शिक्षा प्रमुख, विद्यालय समिति अध्यक्ष। ओके, त्यसपछि अर्को आयो कार्य सम्पादन मूल्याङ्कन फारम शिक्षकले शैक्षिक सत्र सुरु भएको कति दिनभित्र विद्यालयमा दर्ता गराउनु पर्दछ भनेको छ। ल भन्नुहोस्, 15 दिन हो कि 30 दिन हो कि 45 दिन हो कि 60 दिन? ल भन्नु त, यसो कमेन्ट गर्नुहोस् त। 90 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोस्। ल 90 को हो, 90 को धेरै साथीहरूले बिगार्नु भएको छ। यो भनेको चाहिँ 30 दिनभित्र, 30 दिनभित्र चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा जब थाहै भएको मान्छे हुन्छ नि त्यसले चाहिँ शैक्षिक सत्र सुरु भएको चाहिँ 30 दिनभित्र चाहिँ दर्ता गराउनुपर्छ है त। सुपरिवेक्षकले कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क दिन्छन् भनेको छ। ल भन्नु त, 4 अङ्क हो कि 6 अङ्क हो कि 10 अङ्क हो कि 15 अङ्क? ल 91 को कमेन्ट गर्नुहोस्। 91 को कमेन्ट गर्नुहोस्। 91 को चाहिँ सही जवाब भनेको चाहिँ कति हो? 6 अङ्क है। 6 अङ्क चाहिँ तपाईँले दिन। 92 क्वेसन, पुनरावलोकन समितिको कार्य सम्पादन मूल्याङ्कन बापत अधिकतम कति अङ्क प्रदान गर्न सकिन्छ? हेर्नुहोस् है, यसमा पुनरावलोकन समितिले सुपरिवेक्षकले चाहिँ तपाईँको 6 अङ्क दिन्छ। पुनरावलोकन समितिले कासमबाट कति अङ्क दिन सक्छ भनेको छ। 92 को कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको कति हो भन्दा 4 अङ्क चाहिँ दिन्छन् भनेर तपाईँले जान्नु पर्यो। प्रश्न नम्बर 93, बढुवा सिफारिस नामावली उप चित्त नबुझेमा कति दिन भित्र शिक्षक सेवा आयोगमा उजुरी दिन सकिन्छ भनेको छ। 15 दिन, 21 दिन, 35 दिन, 45 दिन। 93 को कमेन्ट गर्नुहोस्। हो, 21 दिनभित्र चाहिँ तपाईँले उजुरी दिन सकिन्छ। जस्तै बढुवामा चाहिँ कसको नाम निस्किन्छ नि, सँगै बढुवा भए सँगै नाम निस्केको, तर कोहीको बढुवा हुने कोहीको नहुने हुन्छ नि त। त्यस्तो भयो भने तपाईँ चाहिँ 21 दिनभित्र आफू उजुरी दिने है। मैले चाहिँ यो नम्बर हेर्न पाऊँ भनेर दिइसकेपछि नम्बर सम्बर हेर्न पाइन्छ है त। प्रश्न नम्बर कति छ भन्दा 94, बढुवा उप परेको उजुरी झुट्टा ठहरिएमा उजुरीकर्ताको आगामी बढुवामा पहिलो पटक भए कति अङ्क घटाइन्छ भनेको छ। ल 94 को कमेन्ट गर्नुहोस् त। हो, 2 अङ्क, पहिलो भएपछि 2 अङ्क घटाइन्छ। प्रश्न नम्बर 95, आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा शिक्षक बढुवाका लागि लिखित परीक्षाको पूर्णाङ्क कति हुन्छ भनेको छ। आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा शिक्षक बढुवाका लागि लिखित परीक्षाको पूर्णाङ्कमा कति हुन्छ? ल भन्नुहोस् त। ल 50 अङ्क हुन्छ कि तपाईँको यो 75 अङ्क हुन्छ कि 100 अङ्क हुन्छ कि 125 अङ्क हुन्छ? ल कमेन्ट गर्नुहोस्। 85 को 95 को कमेन्ट गर्नुहोस् त। हो, 100 अङ्क हुन्छ यसको त, सबैको प्रायःको सबै हुन्छ। प्रश्न नम्बर 96, अनिवार्य अवकाश हुन लागेको शिक्षकलाई कति समय अगावै एक श्रेणी उपल्लो पदमा विशेष बढुवा गरिन्छ? 15 दिनभित्र, 1 महिना अगावै, 3 महिना अगावै, 6 महिना अगावै। ल कमेन्ट गर्नुहोस् त। 96 को कमेन्ट गर्नुहोस्। हो, 1 महिना अगावै त्यसलाई चाहिँ उपल्लो तहमा चाहिँ बढुवा गरिन्छ। प्रश्न नम्बर 97, अनिवार्य अवकाश हुने शिक्षकले विशेष बढुवाका लागि अवकाश हुनुभन्दा कति महिना अगावै निवेदन दिनुपर्दछ? 1 महिना, 3 महिना, 6 महिना, 1 वर्ष। हो, 6 महिना अगाडि चाहिँ निवेदन दिने हैन, मेरो बढुवा गराइदिनको लागि भनेर। तर त्यो कम्तीमा चाहिँ तपाईँको 1 महिना अगाडि चाहिँ त्यो बढुवा हुन्छ है, बढुवा हुन्छ। प्रश्न नम्बर 98, परीक्षामा अमर्यादित काम गर्ने उम्मेद्वारलाई आयोगले बढीमा कति वर्षसम्म परीक्षामा सहभागी हुन रोक लगाउन सक्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष र घमा 5 वर्ष। बढीमा भनेको छ, बढीमा कतिसम्म लगाउन सकिन्छ भनेको छ। 98को कमेन्ट गर्नुहोस् त। 2 वर्षसम्म बढुवा तपाईँको यो गर्न सक्छ है त। प्रश्न नम्बर 99, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारमको खण्ड घ कसरी भरिन्छ? खुल्ला रूपमा, गोप्य रूपमा, सार्वजनिक गरेर, शिक्षक आफैले। र 99को कमेन्ट गर्नु त ल। यो गोप्य भर्ने हो है, प्रधानाध्यापकले भर्ने, गोप्य तरिकाले भर्ने। प्रश्न नम्बर 100, शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षक पदको बढुवा कति प्रकारले हुन्छ भनेको छ। 1 प्रकारले, 2 प्रकारले, 3 प्रकारले, 4 प्रकारले। बढुवा चाहिँ कति प्रकारले हुन्छ भनेको छ। ल कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ हो 2 प्रकारकाले हुन्छ। कार्य सम्पादन मूल्याङ्कन 75, आन्तरिक चाहिँ 25 तरिकाले हुन्छ है। कार्य सम्पादन मूल्याङ्कन 75, आन्तरिक भनेको चाहिँ 25% हुन्छ। अनि तपाईँलाई 100वटा क्वेसनमा कतिवटा मिलाउनु भयो, यहाँ एन्सर पनि यहाँ राखिदिएको छु है। तपाईँलाई चाहिँ मैले पिडिएफ पनि वाट्सएप ग्रुपमा पठाइदिन्छु है पिडिएफ सबैले। 100वटा क्वेसनमा कतिवटा क्वेसन मिलाउनु भयो कमेन्ट गर्नुहोस्, फास्ट फास्ट फास्ट। 100वटा क्वेसनमा कतिवटा क्वेसन मिलाउनु भयो तपाईँले फास्ट कमेन्ट गर्नुहोस् ल। 100वटा क्वेसनमा कतिवटा क्वेसन मिलाउनु भयो सबै साथीहरूले फास्ट कमेन्ट गर्नु होला है त। अनि सबै साथीले भिडियोलाई लाइक गरिदिनु ल। अन्तिमसम्म हेर्ने साथीले मी भनेर लेख्नु, अन्तिम सुरुदेखि अन्तिमसम्म हेर्ने साथीले मी भनेर लेख्नुहोस् त ल, मी भनेर लेख्नुहोस् है, मी भनेर लेख्नुहोस्, सबै साथीले मी भनेर लेख्नुहोस्। र तपाईँहरू चाहिँ नयाँ साथी हुनुहुन्छ, केही पनि बुझ्नु न, केही पनि आउन्न, अहिलेसम्म पढाइ जिरो लेभलको छ भनेपछि तपाईँले किताब नकिन्नुहोस्, मेरो सजेसन है। किताब किन्न लागि 1500 2000 खर्च हुन्छ, त्यही पैसामा तपाईँहरू चाहिँ हामीसँग जोडिनु भयो भने तपाईँलाई किताब पनि उपलब्ध गराइन्छ। किताब भनेको चाहिँ नोट कपी है, फेरि पिडिएफ, अनि त्यस सबै किताबै पाइन्छ। फेरि त किताबमा भएका सबै कुरा पिडिएफ चाहिँ मैले त्यहीमा उपलब्ध गराइदिन्छु, त्यहीबाट नोट बनाउने आफूले, अनलाइन क्लासमा पनि जोडिने, जुम क्लासमा पनि जोडिने। त्यही भएर किताब किन्न भन्दा चाहिँ वाट्सएपमा मलाई म्यासेज गर्नुभयो भने तपाईँलाई पास गराउने जिम्मा मेरो भयो, तपाईँले चाहिँ यो कुरा बुझ्नु होला है त। भन्दै आजको लागि मैले यति गर्छु। सबै साथीहरूले चाहिँ भोलि फेरि 8 बजेदेखि 9:15सम्म चाहिँ हामी जोडिन्छौँ भन्दै आजको सेसनबाट म बिदा हुन्छु। Thank you so much. तपाईँहरूले चाहिँ पढ्न चाहिँ पस्सिनु होला। धन्यवाद।